कडा परिश्रम र मेहनतका बावजुद परिश्रमको फल भने शुभ पाइनेछ, जसले गर्दा मन प्रसन्न रहला। करियरको कुरा गर्दाखेरि नयाँ जिम्मेवारी आउन सक्छ, नयाँ नयाँ जिम्मेवारीको वहन गर्नुपर्ने हुन सक्छ अथवा एकपछि एक अर्को पदको चाहिँ प्राप्ति हुन सक्छ। त्यसै गरी रोकिएका कामहरू अघि बढ्नाले मन एकदमै प्रफुल्लित हुनेछ र करियरको क्षेत्रमा तपाईले लामो समयदेखि अड्केका, रोकिएका अथवा प्रयास गरिराख्नुभएका कार्यहरू छन् भने यो महिना तपाईको अगाडि बढ्न सक्नेछ। त्यसैगरी व्यापार व्यवसायका कुरा गर्दाखेरि सुधार आउनेछ तपाईको व्यापारमा। यदि व्यापारमा तपाईले घाटा सधैँ गर्नुभएको छ, जति गर्दा पनि सन्तोषजनक व्यापार भइरहेको थिएन भने पनि भदौको महिना तपाईका लागि शुभ रहनेछ। त्यसैगरी आम्दानीका स्रोतहरू बढ्दै जानेछन्। तपाईका आम्दानीका स्रोतहरू एकपछि एक अर्को गर्दै बाटो खुल्दै जानाले मन प्रसन्न रहला। धन धान्यको समृद्धिको बाटोहरू खुल्नाले परिवारमा पनि खुसीको माहौल उत्पन्न हुने खालको स्थिति बन्नेछ यो महिनामा। त्यसैगरी प्रेमका कुराहरू अथवा विवाहसँग सम्बन्धित कुराहरू गर्दाखेरि आपसी समझदारीहरू बढ्नेछन्। तपाईका रोकिएका अथवा आपसी मनमुटावका स्थितिहरू उत्पन्न भएका थिए भने पनि भदौको महिनामा चाहिँ केही साम्य हुनेछन् अथवा मन मिल्नेछ र समझदारीपूर्वक अगाडि बढ्नाले प्रेम अथवा वैवाहिक जीवनमा पनि खुसियालीको माहौल उत्पन्न हुनेछ। परिवारमा सहयोग प्राप्त हुनाले अथवा आफन्तजन, इष्टमित्र अथवा परिवारका सदस्यको सहयोग प्राप्ति हुने हुनाले यो महिना तपाईको सहजै बित्नेछ। स्वास्थ्य र खानपानमा भने तपाईले अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ। के खाने के नखाने, मैले कति खान मिल्छ भन्ने कुराहरू चाहिँ तपाईले ध्यान दिनुपर्छ यो महिनामा, भदौको महिनामा। त्यसैगरी तपाईका चाहिँ समग्रमा तपाईको भदौको महिना सुख शान्ति ऐश्वर्य लिएर आउनेछ। बिग्रेका कामहरू बन्नेछन्, अड्केका कामहरू अगाडि बढ्नेछन्। स्वास्थ्यमा भने ध्यान दिनुपर्ने हुन्छ। तपाईले यो सम्पूर्ण नकारात्मक ऊर्जालाई शान्ति गर्नका लागि भगवान हनुमानजीको अथवा गणेशजीको पूजा अर्चना गर्ने, मंगलबारको उपासना गर्ने, हनुमान चालिसाको अथवा बजरङ्ग बाणको पाठ गर्नाले देखिएका समस्याहरूबाट पनि तपाईले निजात पाउन भने अवश्य पनि सक्नुहुनेछ। तपाईका लागि रातो रङ अत्यन्तै शुभ मानिएको छ यो महिनाका लागि भने मंगलबार राम्रो र अङ्कको कुरा गर्नुपर्दा 9 अङ्क तपाईका लागि शुभ रहनेछ।